हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आज चाहिँ बाबु र म डोडा बाँध्न जाँदैछौँ बिहान बिहानै होइन, अलिक छिटो गएर होइन, धेरै काम छ। अर्पणा चाहिँ जाँदैन, उसलाई चाहिँ डोडा ल्याइदेऊ भनेको छ उसले, मैले जाम भनेको मानेन।
यहाँ मेरो काम छ गाइजहरू, एकछिन त्यही भएर।
उसको काम छ, म चाहिँ बिहानै नुहाइधुवाइ गरेर बाबुलाई लिएर डोडा बाँध्न जाँदैछु। ल हाम्रो बाहुन बाजेले चाहिँ डोडा बाँधिदिनु भयो हाम्रो बाबुलाई।
रक्षाबन्धन हो नि त हजुर। अब यो हाम्रो संस्कार परम्परालाई हामी फलो गर्नु पर्यो।
त्यही त पर्छ नि।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते।
नमस्ते गर। ल
अब चाहिँ फुपूको पालि भइरहेको गाइजहरू।
येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तं प्रतिबन्धामि रक्षामा चलमा चल। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा स्वाहा।
ढोगिस। ल आइज। नन्दीलाई के भन्छस् कि?
कानमा होइन।
आम्मामा, के चाहिँ भन्ने होला त बाबुले? ल भयो, ल जाम। यहाँ चाहिँ चिकन रेडी भयो। यो चाहिँ हाम्रो पहिला पनि गुनी चोलो गर्नुभएको थियो उहाँको छोरीको लागि भने, आज जनै पूर्णिमाको लागि उहाँले स्पेसल मगाउनु भएको छ। अब सुरुमा मैले यहाँ चिकन रेडी गरेँ, अरू पाक्दैछ। ल यहाँ खसीको मासु पनि रेडी, यहाँ आलुदम रेडी। पहिला पनि आलुदम मगाउनु भएको थियो, अहिले पनि आलुदम मगाउनु भएको छ। यहाँ चाहिँ 1 केजी खसीको मासु बाहिरबाट अर्डर गरिदिनु भएको छ छोरीले होइन, अनि आफ्नो भाइ बुवा मम्मीको लागि। अनि यो एउटा भाँडा पुरा अट्दैन होइन, अनि दुइटामा गएर आधा आधा गरेर हालिदिएको छु मैले चाहिँ। यो 1 केजी छ। यो चाहिँ हाम्रो न्यु बानेश्वर।
ल गाइजहरू, यहाँनिर चाहिँ हाम्रो यो 20 जनाको अचार एकदमै रेडी बनाउनु भएको छ दिदीले।
आज चाहिँ यसमा हरियो केराउ छ होइन, यहाँहरूलाई पनि खानु छ भने चाहिँ अघिल्लो दिनै भन्नु होला है, किनभने हरियो केराउ तुरन्त भिजाउनु मिल्दैन, एक रात भिजाउनु पर्छ होइन।
हजुर,
यो चाहिँ हिजै भन्नुभएको थियो, अनि त्यही भएर मैले चाहिँ आज केराउ राखेर बनाएको छु।
एकदमै मिठो।
यसमा सानो केराउ राखेर पनि मिठो हुन्छ, ठुलो केराउ पनि मिठो हुन्छ। एउटै चोइसको आएको छ होइन। ल मिक्स अचार भन्नुभएको छ, मिक्स अचार बनाएको छु। अब यहाँ बानेश्वरको चाहिँ म सुरुमा पठाउँदैछु 3 जनाको लागि।
अनि त्यसपछि चाहिँ हाम्रो 10 बजेको गुन्ने चोलो, ए गुन्ने चोलो अस्ति नै मगाउनु भएको थिएँ।
त्यो 15 जनाको लागि गुनी चोलो गर्नुभएको थियो उहाँले छोरीको होइन, त्यति बेला गर्नुभएको थियो।
हजुर
अनि अहिले आज जनै पूर्णिमाको लागि मगाउनु भएको छ खानाहरू होइन।
हजुर हजुर,
खसीको मासु छ, अचार छ, आलुदम छ, अनि त्यसपछि चिकन ग्रेभी छ।
कति माया गरेर सम्झिरहनुहुन्छ उहाँले, खाना मगाइरहनुहुन्छ।
है ल धन्यवाद यहाँलाई।
हजुर, ल मेरो तर्फबाट पनि धन्यवाद। अनि यो मिठो आलुको अचार राख्दै हुनुहुन्छ दिदीले।
ल अनि यो चाहिँ अहिले यो चाहिँ एक भाँडो चाहिँ मैले बानेश्वर पठाउँदैछु, विदेशबाट छोरीले अर्डर गर्नुभएको खसीको मासु र अचार,
हजुर हजुर, अचार।
बुवा मम्मी भाइलाई। ल यहाँलाई पनि धन्यवाद।
हजुर
अर्पणा चाहिँ बानेश्वरको प्याकिङ गर्दैछ होइन।
हजुर, यहाँनिर एक बट्टा अचार अनि यो मासु 1 किलो गाइजहरू।
खसीको म त एउटा बट्टामा नअटेर अनि दुईवटा बट्टामा हालेको छु यो चाहिँ होइन।
हजुर, खसीको मासु।
अलिकति खसीको मासु ग्रेभी हुन्छ नि त।
हजुर हजुर
ल यो चाहिँ बानेश्वर पुग्छ, अनि बाहिरबाट आफ्नो बुवा मम्मीलाई माया गरेर अर्डर गर्नुभएको।
हजुर,
ल ल
अर्डर गरिदिनु भएको। हजुर एकदमै। हेर्नुहोस् न, आज म कस्तो भएको छु, केही लगाएकै छैन।
राम्रो देखाएको
किन नलगाएको भन्दा पनि आज मलाई यति बस्न मन लाग्यो क्या।
ल ल ल आज जनै पूर्णे हो, क्वाटी नखाइकन त हुँदै हुँदैन होइन गाइजहरू, डोडा बाँध्नै पर्यो, क्वाटी खानै पर्यो। यो चाहिँ हाम्रो लागि बनाउँदैछु म क्वाटी। खसीको खुट्टा राख्छु भनेको भाइहरूलाई मासु दिएर फुर्सद छैन, खसीको खुट्टा बनाउनै भ्याएन अरे, त्यही भएर क्वाटी मात्रै बनाउँदैछु अहिले, न त यसमा मिक्स गरेर खान खुब मिठो हुन्थ्यो। ल यहाँ छ आलुदम 6 जनाको लागि, अनि यो भयो मटन 1 केजी, यहाँ छ 3 केजी चिकन,
हजुर, चिकन
अनि यहाँनिर छ हाम्रो आलु मिक्स अचार।
एकदमै हाम्रो फेमस आलु अचार।
अनि सबै चाहिँ खाना लनखेल हो कि सातदोबाट भन्नुभएको छ घर होइन।
हजुर
पहिला पनि एकचोटि गुनी चोलीको बेलामा मलाई नै अर्डर गर्नुभएको थियो, खाना बनाइदिनुहोस् भन्नुभएको थियो 15 जनाको होइन।
हो नि। हजुर
अहिले दोस्रोचोटि उहाँले यो जनापूर्णिमाको लागि मगाउनु भएको छ।
हजुर,
हामीले बनाएर रेडी राखेको छौँ, भाँडासहित लानुहुन्छ, उहाँले नै फिर्ता गर्नुहुन्छ जहिले पनि।
हेर्नुहोस् न यहाँनिर यसरी सजाएर राखिरहेका छौँ।
यस्तो भएपछि तातो तातो उहाँलाई खाना पाइयो नि होइन, बट्टा खनाइरहन अब धेरैजना भएपछि चाहिँ।
हजुर हजुर,
ल ल भुन्टेले फलफुल खान्छु भने होइन। यो अङ्गुरको नाम के हो भाइ?
क्यानबेरी।
क्यानबेरी पो हो यो? अङ्गुरै होइन र?
अङ्गुरै हो,
ल
गुलियो हुन्छ।
ल क्यानबेरी खाँदैछ बाबुले होइन। ड्रागन भेटेन है। यहाँ क्वाटी पनि रेडी भइसकेको छ, अब खाना खानुपर्छ। आज सिम्पल सादा खाने नि त।
एकदम सादा खाने दिदी आज।
यहाँ छ अचार, यहाँ चाहिँ छ मेरो खाना, यहाँ छ क्वाटी।
हजुर।
आज यो मात्र खाने अनि यहाँ अचार छ। ल अचार खाइसक्छु।
ल हेर्नु आज चाड।
आज चाडबाड ऊ त मस्त खाने भनेर बसेको छ।
हजुर
उसको खाना हेर्नुहोस् न, म उठेर देखाउँछ कस्तो अँध्यारो भयो।
हजुर, ल देखाउनु नि त दिदी भन्ने के।
ल अर्पणाको अचार टन्न लिएर बसेको छ।
हजुर,
यहाँ छ हाम्रो क्वाटी, यता छ अर्पणा,
यहाँ पनि क्वाटी हेर्नु न।
यहाँ छ आलुदम।
आलुदम सबै आलुको परिकार एकदम मिठो भएको गाइजहरू।
ल खाऊ। ल पिरो लभर दुईवटाले पुग्छ।
अझै हजुर, यहाँनिर दुईवटा अहिले खाँदैछ, अहिले पछिसम्म थप्न सक्छु रे क्या।
ल भोक लाग्दो गरेर खायो त म भोक खाना खाइसकेको मान्छे पनि।
कस्तो मिठो भएको।
आमै खुर्सानी मात्र टोक्ने, भातै छैन त मुखमा।
अलिअलि छ,
ल ठिक छ। ल अर्पणा चाहिँ खाँदैछ होइन, यसो
आरामले खाँदैछु गाइजहरू यहाँ नि त।
अनि म चाहिँ अब हाम्रो बिहानको दुईवटा अर्डर पुरा गरेर अब अहिले चाहिँ तिनवटाको पालो। बाफलबाट फेरि पनि बहिनीले फिस करी अनि चिकन करी अनि त्यसपछि आलुको अचार भन्नुभएको छ, त्यो बनाउँदैछु। जे होस् दोहोऱ्याइ तेह्रै यहाँहरूले मलाई काम पनि दिइरहनु भएको छ, अर्डर पनि गरिरहनु भएको छ होइन, त्यसको लागि धन्यवाद यहाँहरूलाई। चिकन ग्रेभी रेडी हुँदैछ, फिस करी रेडी। बाफलबाट हाम्रो सधैँ बहिनीले मगाइरहनुहुन्छ होइन, धेरैचोटि मगाइसक्नुभयो। अनि यतै मिक्स अचार रेडी।
यहाँ मैले खोकनाको तेलले बास्ना मिठो गराइदिनु लागिरहेको छु।
मिठो हुन्छ है
हजुर, एकदम मिठो खोकनाको तेल।
तोरीको तेल, त्यसै पनि मिठो हुन्छ
खोकनाको तेल चाहिँ हाम्रो के हो दिदी, भुटेको होइन त?
भुटेको तोरीको तेल
भुटेको, त्यही भएर मिठो सेन्ट आउँछ।
खाँदा नि स्वादिलो हुन्छ।
हजुर
ल प्याक किया जाए।
हजुर।
त्यो चाहिँ अर्डरमा थिएन, उहाँले अरू खानाहरू अर्डर गर्नुभएको थियो होइन। अनि हजुरले क्वान्टी बनाउनु भएको छैन भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अलिक धेरै बनाएको थिएँ कि आज क्वान्टी। ल यो चाहिँ मेरो तर्फबाट है, यसको पैसा लाग्दैन उहाँलाई। ल आज ह्याप्पी जनै पूर्णिमा उहाँको लागि। पिज्जा गरिदिन्छु।
त्यहाँ दुईवटा पिस निकालेर दिनु, घर गएर फेरि 2 PM खान्छ गाइजहरू।
यस्तो मजाले पनि बनाइदिनु हुँदो रहेछ भेज र नन भेज पनि है।
नन भेज आधी आधी सजिलो है बाबु।
त्यसरी नै हो।
छोरोले आइडिया दिएको नि फेरि है।
आइडिया होइन त्यो अर्डर।
अनि माई
टपिङ गर्दाखेरि अलिकति फरक फरक गर्ने त हो नि।
ए अनि दिदी माई हो कि के भन्नु होइन, ठिक छ।
किन प्लेट लिएको भयो भने नि।
यहाँ किन उ गर्नु गाइजहरू होइन, यस्तो राम्रो छँदैछ अगाडि भाँडो।
ल यो अर्पणालाई, यो हामीलाई।
ल भयो, मजाले खाए हुन्छ।
ल इन्जोय इन्जोय बाबु।
फुपू र भदाले
ल हामीहरू अब दबाउँछौँ अब।
यस तर पनि आधा आधा गर्ने। म नि हेर बच्चाभन्दा कम छैन हेर पिज्जाको लागि।
दिदीले नि मजाले खानुहुन्छ नि, कस्तो मिठो भयो, नपोखी खान्छु।
ल तेरो यो आधा मेरो यो आधा है।
ए त्यस्तो हो अझै।
यसरी छुट्याइदियो क्या। लोभी भयो क्या लोभी पिज्जामा।
ओ my chicken.
बाबु सन्चो पनि छैन, धेरै खानु हुँदैन भन्ने कि। हजुर
हो नि, पेट दुखिरहेको थियो गाइजहरू।
मजा आउँछ है खानु चाहिँ नि। ओमाई चिकनको पिज्जा चाहिँ दामी हो क्या,
दिदीलाई नि एकदम मनपर्छ पिज्जा। मैले अर्को ठाउँबाट मगाउँ भनेको नजिकबाट दिदीले होइन त्यहीँको मगाउँ नि भन्नुभयो।
मिठो नि। अन्त हो म त ओमाई चिकन बेस्ट लाग्छ।
एकदम मिठो हुन्छ। हामी त पहिले भान्जी हुँदादेखिबाटै एकदम पुरानो के गाइजहरू।
पिज्जै खानु छ भने ओमाई चिकन।
फुपूलाई भदालाई दुवैजनालाई पिज्जा एकदम मनपर्छ।
पिरो हालेर खानु, पिरो खाने भयो।
होइन दिदी ठिक छ, ठिक छ हजुर।
ल आज हामीले जनै पूर्णिमा मजाले मनायौँ, बिहान क्वाटी पनि खायौँ, पिज्जा पनि, यो भुन्टे पनि आएको थियो होइन। सबजना भएर खाऊँ न भनेर ल खाइदिएको हामीले त।
बेलुका खानै बाँकी छ अझै।
पुरो मजा यति हो।
पुग्यो।
होइन यो त खाइहाल्छु नि, खाना पो पुग्यो होला त।
हो र फुपू रे छोराले फेरि।
ल हामी चाहिँ अब बिस्तारै खान्छौँ होइन। ल यो भिडियो चाहिँ यति नै, अर्को भिडियोको साथ फेरि आउनेछौँ। अहिलेलाई बाई बाई।
Bye bye.